प्रदेश नम्बर 1 मा विभिन्न 9वटा स्थानका लागि आज जसरी उपनिर्वाचन भइरहेको छ, यो क्रममा अहिले हामी धरान उपमहानगरपालिकामा छौँ र धरान उपमहानगरपालिकामा मेयर पदका लागि वडा नम्बर 15 मा रहेको पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयको मतदान स्थलमा आइपुगेका छौँ र यहाँ जसरी हामी दृश्यमा देख्न सक्छौँ, अहिले जसरी यहाँ निकै ठूलो संख्यामा सर्वसाधारण मतदाताहरूको यहाँ उत्साह देखिएको छ र निकै शान्तिपूर्ण तरिकाले यहाँ निर्वाचन भइरहेको अवस्था छ। धरान उपमहानगरपालिकाको कार्यवाहक मेयर अर्थात् उपमेयर मन्जु भण्डारी यतिखेर हामीसँग हुनुहुन्छ। हामी उहाँसँग यो निर्वाचनकै सन्दर्भसँग जोडेर केही कुराहरू गर्न गइरहेको छौँ। एबी न्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यो जस्तै अहिले उपनिर्वाचन भइरहेको छ मेयर पदका लागि, तपाईँ कार्यवाहक मेयर पनि हुनुहुन्छ, सर्वसाधारण मतदाताहरूको उत्साह कस्तो देख्नु भएको छ?
मतदातामा उत्साह नै छ, उत्साहजनक ढङ्गले नै मतदान गर्न आइरहनु भएको छ। तर जुन आम निर्वाचनको बेला हो, त्यो आम निर्वाचन र चाहिँ स्थानीय तहको 74 सालको स्थानीय तहको चुनावको जस्तो चाहिँ त्यति ठुलो उत्साह चाहिँ अझ देखिएको छैन। मतदातामा उत्साह भनेको यो आम निर्वाचन नहुँदाखेरि आफ्नो आफ्नो ठाउँमा काम गर्न गइरहेका हुन्छन्, त्यहाँ छुट्टी नपाएको अवस्था हुनसक्छ। यो आम निर्वाचनको बेलामा त देश विदेशबाट मतदानका लागि छुट्टी पनि हुन्छ। मतदान केन्द्रमा भन्दा यो ज्ञानचक्षुको मतदान केन्द्रमा निकै राम्रो नै उपस्थिति छ। यहाँ 5700 चाहिँ मतदाताहरू यो केन्द्रमा मतदान गर्नुहुन्छ। मलाई लाग्छ 3700 प्लस मतदान हुन्छ होला भन्ने मलाई अनुमान छ।
उपनिर्वाचन भइरहेको छ, विशेष गरी मेयर पदकै सन्दर्भमा हामी कुराकानी गरौँ। तपाईँ उपमेयर अर्थात् अहिले कार्यवाहक मेयरको रूपमा हुनुहुन्छ, यहाँले काम गरिरहनु भएको अवस्थामा अब मेयर यो आजको निर्वाचनपछि मतगणना पश्चात मेयरको लागि चाहिँ जो विजयी भएर आउनुहुनेछ, यो बिचमा काम गर्न यहाँलाई कतिको जटिलता भयो, अप्ठ्यारो भयो, कस्तो चाहिँ समस्या भोग्नु पर्यो यहाँले?
जुन बेला जिम्मेवारी सम्हाले, अब कतिपय बेला त मेरो अनुभवको पनि कमी थियो हैन सुरु सुरुमा, तर पछि काम गर्दै कामले काम सिकाउँछ भने जस्तै मलाई पनि काम समयले परिपक्व बनाउँदै गयो र काम गर्दै जाने क्रममा मैले निकै आफूलाई खारिने मौका र नगर सञ्चालन गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी मैले सञ्चालन गरेँ। मलाई चुनौतीपूर्ण चाहिँ समय व्यवस्थापन लाग्यो मलाई, किनभने नगर प्रमुख र उपप्रमुख दुईटै कार्यकारी पदमा रहेर काम गर्नु पर्दाखेरि चाहिँ समय व्यवस्थापन र जनतालाई पर्याप्त मात्रामा जुन समय दिन पर्ने हो त्यो समय दिन सकिनँ, त्यो चाहिँ मलाई लाग्छ।
यो आजको उपनिर्वाचन पछि आउनुहुने मेयर साहबसँग समन्वय गरेर काम गर्दा जनअपेक्षा अनुरूपको काम गर्न सहज हुने भनेर हामीलाई यहाँ धरान उपमहानगरपालिकाकी कार्यवाहक मेयर मन्जु भण्डारीले हामीसँग कुराकानी गर्नुभयो। हस्त यो प्रस्तुतिसँगै सहकर्मीहरू विनय प्रधान र दीपक कार्कीसहित म सचिन पोखरेललाई बिदा दिनुहोस्। खबरभित्रको खबरका लागि हेर्दै रहनु एबी न्युज खबर। नमस्कार।